रवि लामिछाने जोडिएको पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जाहेरवालाका तर्फबाट पनि बहस सकिएको छ। कास्की जिल्ला अदालतमा रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने लगायतका प्रतिवादी रहेको मुद्दामा बिहिबार जाहेरवालाका तर्फबाट 6 जना कानुन व्यवसायीले बहस गरेका थिए। अब शुक्रबार प्रतिवादीहरूका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नेछन्। सरकारी वकिलको तर्फबाट बुधबार बहस भएको थियो। प्रतिवादीका तर्फबाट बहस सकिएपछि पुनः सरकारी वकिलले जवाफी बहस गर्नेछन्। पीडित जाहेरवालाका कानुन व्यवसायीले लामिछाने लगायतका अभियुक्तलाई थुनामै राखेर मुद्दाको बाँकी कारबाही अगाडि बढाउन माग गरेका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा मंगलबारबाट सरकारी वकिलको थुनछेक बहस सुरु भएको थियो। लामिछानेसहित पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, लीला पसाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङलाई बहसका क्रममा इजलासमै उपस्थित गराइएको थियो। अन्य प्रतिवादीहरू भने अहिले फरार रहेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगीमा विभिन्न संस्था समेत 44 प्रतिवादी छन्, जसमध्ये 31 प्रतिवादी सहकारी ठगीमा छन्। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपियाँभन्दा बढी बिगो माग गरिएको छ। प्रतिवादीमध्ये रविसहित 19 जनालाई सङ्गठित अपराध, रविसहित 4 जनालाई सम्पत्ति शुद्धिकरण अनि 2 जनालाई क्रिप्टोको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। सम्पत्ति जफतका लागि रवि लामिछानेकी पत्नी निकिता पौडेलसहित 5 जनालाई प्रतिवादी बनाइएको छ।
जनसमुदायहरूलाई कृपया छिटोभन्दा छिटो।
होइन, हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा हाम्रो कति पनि प्रहरी साथीहरूलाई क्षति गर्ने अभिप्राय होइन। साथीहरू, बुढा बाबुआमा आउनु भएको छ, बुढा बाबुआमा आउनु भएको छ। बुढा बाबुआमालाई कृपया रक्षा गरिदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला। यो देश बचाउन आएको साथीहरूलाई हातपात नगरिदिनु होला, कृपया हातपात नगरिदिनु होला। संयम भइदिनु होला, संयम भइदिनु होला। दुवैपट्टि पनि राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। साथीहरू, संयम भइदिनु होला। चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। रवि दाईलाई रिहा गर। गाडी आफै स्टार्ट भयो, के भयो सर? गाडीको चाबी लगाइदिनु होला, एकछिन गाडी रोकिदिनु होला। बुढा बुढी बुवा आमा आउनुभएको छ, बुढा बुढी आमा आउनुभएको छ। मेरा बुढा बुढी आमाहरूलाई जोगाइदिनु भनेर रवि सरले।